पहिलो प्रतिवेदन छ नागरिक प्रतिवेदन। यो नागरिक प्रतिवेदन भन्नाले सेवाग्राही नागरिकले सार्वजनिक सेवा प्रदायक संस्थाबाट सेवा लिँदा प्रत्यक्ष अनुभव गरेका, भोगेका र देखेका कुरालाई उल्लेख गरी सेवा प्रदायक संस्थालाई पृष्ठपोषण गर्ने पद्धतिलाई जनाउँछ। यस आधारमा हामीले समुदाय स्तरमा गएर 30 जना सेवाग्राहीसँग अन्तर्वार्ता लिएर यो तयार गरेका छौँ। यसका निम्ति हाम्रो सहकर्मी बालकृष्ण बस्नेतज्यूले यो प्रतिवेदन तयार गर्नुभएको छ। जम्मा 30 जनासँग यो 48वटा प्रश्नहरू, विभिन्न बहुवैकल्पिक प्रश्नहरू, उत्तरसहितको प्रश्नहरू, जसमा चाहिँ एउटा प्रश्न दुईवटा विकल्पको, तिनवटा प्रश्न चारवटा विकल्पको र बाँकी सबै प्रश्नहरू चाहिँ तीन तीनवटा विकल्प सहितको प्रश्न सोधेको थियो। र यो प्रश्न हामीले निर्माण गरेका छैनौँ, यो माङ्सेबुङ गाउँपालिकाले सार्वजनिक निकायको जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधिको अनुसूची 19मा राखेको प्रश्नावली जस्ताको तस्तै सोधेको म यहाँलाई जानकारी गराउँछु र यहाँ उहाँहरूबाट प्राप्त भएको नतिजालाई सङ्ख्यामा राख्छु। सेवाग्राहीको विवरण यस प्रकार रहेको छ। यो अलि लामो भएकोले म अलिक छिटो वाचन गर्छु यसलाई। जम्मा जात जातिको आधारमा जात जाति चाहिँ जम्मा 30 जना, जात जातिको आधारमा 18 जना आदिवासी जनजाति, दलित 30 जना र खस आर्य दलित 3 जना र खस आर्य 9 जनासँग अन्तर्वार्ता लिएको छ। लैङ्गिक आधारमा महिला 12 जना र पुरुष 18 जनासँग अन्तर्वार्ता लिएको छ। उमेरगत आधारमा 18 वर्षसम्मका अथवा बालबालिका 2 जनासँग, 19 देखि 40 वर्ष उमेर समूहका 14 जनासँग र 41 वर्षभन्दा माथिका उमेर समूहका 14 जनासँग अन्तर्वार्ता लिएको छ। शैक्षिक योग्यताको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 21 जना र त्योभन्दा माथिल्लो योग्यता भएका 9 जनासँग यो अन्तर्वार्ता लिएको छ। र उहाँहरूबाट प्राप्त भएको विभिन्न समूह अन्तर्गतका प्रश्नहरूको आधारमा उहाँहरूलाई हामीले प्रश्न सोधेर यो प्रतिवेदन तयार गरेका छौँ। प्रश्न र त्यहाँबाट प्राप्त भएको उत्तरलाई सङ्ख्यामा हामीले राखेका छौँ, जसलाई जस्ताको तस्तै म प्रस्तुत गर्छु। पहिलो समूह सेवाको सन्तुष्टि सम्बन्धी दुईवटा प्रश्न सोधेको थियो, जसमध्ये पहिलो प्रश्न तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्ट पाउनुभयो भन्ने प्रश्नमा प्राप्त भएको नतिजा यस्तो छ। सन्तुष्ट भन्ने 9 जना, ठिकै भन्ने 18 जना, असन्तुष्ट भन्ने 3 जना हुनुहुन्छ। दोस्रो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 16 जना, ठिकै भन्ने 13 जना, असन्तुष्ट भन्ने 1 जना। यो गाउँपालिकाको मुख्य कार्यालय र विभिन्न शाखा र 2 नम्बर वडा कार्यालयबाट समेत विभिन्न समयमा सेवा लिनुभएका व्यक्तिहरूलाई हामीले समुदाय स्तरबाट चाहिँ यो अभिमत सङ्कलन गरेको कुरा म फेरि दोहोऱ्याउँछु। त्यसै गरी दोस्रोमा सेवाको नियमितता सम्बन्धी चारवटा प्रश्न सोधेको थियो, जसबाट प्राप्त नतिजा यस्तो छ। पहिलो, नागरिक बडापत्रमा उल्लेख भए अनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 9 जना, ठिकै भन्ने 21 जना, असन्तुष्ट भन्ने 0 हुनुहुन्छ। दोस्रो, कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 17 जना, ठिकै भन्ने 11 जना र अविश्वस्त भन्ने 2 जना हुनुहुन्छ। तेस्रोमा, तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्ने 26 जना, एकदमै कम भन्ने 4 जना र धेरै भन्ने 0। चौथोमा, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्ने 12 जना, 2 दिन भन्ने 11 जना र धेरै दिन लाउने गरेको छ भन्ने 7 जना हुनुहुन्छ। त्यसै गरी तेस्रो समूह सेवाप्रतिको जनविश्वास सम्बन्धी चारवटा प्रश्न थियो, जसको प्रश्न र प्राप्त नतिजा यस्तो छ। 1 नम्बरमा वडाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 11 जना, ठिकै भन्ने 15 जना, अविश्वस्त भन्ने 4 जना हुनुहुन्छ। दोस्रोमा, यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने सन्दर्भमा धेरै भन्ने 6 जना, ठिकै भन्ने 12 जना, गरेको छैन भन्ने 12 जना हुनुहुन्छ। तेस्रोमा, यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै छ भन्ने 12 जना, धेरै छ भन्ने 18 जना, ठिकै भन्ने 12 जना, विश्वास छैन भन्ने 0। चौथोमा, यस कार्यालयले विपन्न वर्गका लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा छ भन्ने 7 जना, छैन भन्ने 17 जना र अलिअलि थाहा छ भन्ने 6 जना हुनुहुन्छ। त्यसै गरी सेवाको गुणस्तर सम्बन्धी पनि 3वटा प्रश्न सोधेको थियो, जसको नतिजा यस प्रकार रहेको छ। पहिलो, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 24 जना, कम सन्तुष्ट भन्ने 5 जना, असन्तुष्ट भन्ने 1 जना हुनुहुन्छ। दोस्रोमा, तपाईँले यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 19 जना, गाउँका ठुलाबडाको सहयोगमा भन्ने 11 जना, मध्यस्थकर्ताको सहयोगमा भन्ने 0। तेस्रो, यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भन्ने प्रश्नमा एक पटक भन्ने 14 जना, दुई पटक भन्ने 12 जना, दुई पटकभन्दा बढी भन्ने 4 जना हुनुहुन्छ। त्यसै गरी पाँचौँ समूहमा सेवा सम्बन्धी जानकारी सम्बन्धी पाँचवटा प्रश्न सोधेको थियो, जसको नतिजा यस प्रकार रहेको छ। पहिलो, कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्ने 14 जना, ठिकै छ भन्ने 12 जना, नराम्रो छ भन्ने 4 जना हुनुहुन्छ।
दोस्रोमा कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्ने 11 जना, आंशिक जानकारी छ भन्ने 10 जना, कुनै पनि जानकारी छैन भन्ने 9 जना। पाँचौँमा तेस्रोमा कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्ने 10 जना, ठिकै छ भन्ने 20 जना र खासै राम्रो छैन भन्ने 0 हुनुहुन्छ। चौथोमा पालिका तहमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्नमा 20% भन्ने 12 जना, 50% भन्ने 8 जना र थाहा छैन भन्ने 10 जना हुनुहुन्छ। पाँचौँमा सभाबाट कानुन बनाउँदा र कार्यपालिकामा नीति नियम निर्देशिका मापदण्ड तयार गर्दा गाउँपालिकामा गर्दा छलफलमा प्रतिनिधित्व भएको छ भन्ने प्रश्नमा 6 भन्ने 4 जना, ठिकै भन्ने 12 जना, साह्रै कम भन्ने 14 जना हुनुहुन्छ। त्यसै गरी छैटौँमा नागरिक बडापत्र, उजुरी पेटिका र गुनासो सुन्ने अधिकारी सम्बन्धी 3वटा प्रश्न जसबाट प्राप्त नतिजा यस्तो छ। तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै छन् भन्ने 8 जना, कम छ भन्ने 10 जना, गरेकै छैन भन्ने 12 जना। दोस्रोमा तपाईँको विचारमा गाउँपालिका वा सेवा प्रदायकले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै गरेको छ भन्ने 15 जना, ठिकै भन्ने 8 जना, अति कम भन्ने 7 जना। र तेस्रोमा तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भन्ने प्रश्नमा धेरै भन्ने 2 जना, ठिकै भन्ने 10 जना, भएको छैन भन्ने 18 जना। यो कार्यालय अगाडि उजुरी पेटिका छ, तर यहाँ हिजो पनि मैले पनि हेरेँ खासै उजुरी पेटिकामा उजुरी चाहिँ आउने प्रचलन छैन रहेछ। यहाँहरूको गुनासो छ भने त्यहाँ उजुरी पेटिकामा प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि छ। अहिले यहाँ सुझावमा पनि आएको छ यो विषयमा, म अहिले यसलाई राख्छु। त्यसै गरी अर्को सिफारिस सम्बन्धी 5वटा प्रश्न थियो जसको नतिजा यस्तो छ। सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको बारेमा प्रश्न जानकारी पाउनुभयो भन्ने प्रश्नमा पाएँ भन्ने 22 जना, ठिकै पाएँ भन्ने 8 जना, स्पष्ट पाइनँ भन्ने 0। दोस्रो कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भन्ने प्रश्नमा दिएँ भन्ने 0, थोरै दिएँ भन्ने 1 जना, मागिएन र दिएन पनि भन्ने 29 जना। तेस्रोमा त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 19 जना, मध्यस्थकर्ता वा कार्यालयको मान्छेको सहयोग लिए भने 8 जना र नेता वा ठुलाबडाको सहयोग लिए भने 3 जना हुनुहुन्छ। चौथोमा राजस्व को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सबैसँग भन्ने 18 जना, सीमित व्यक्तिसँग भन्ने 2 जना र आएको आधारमा उठाउने गर्छन् भन्ने 10 जना। पाँचौँमा शुल्क सेवा दस्तुर को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सेवाग्राहीसँग उठाउने गर्छन् भन्ने 26 जना, कुनै कुनै सेवाग्राहीसँग मात्र उठाउने गर्छन् भन्ने 4 जना। त्यसै गरी अर्को समूह पूर्वाधार विकास वातावरण र सरसफाइ सम्बन्धी यहाँ 11वटा प्रश्न थियो जसको नतिजा यस्तो छ। कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 17 जना, ठिकै छ भन्ने 12 जना, खराब छ भन्ने 1 जना। दोस्रोमा कार्यालयमा सेवा प्रवाह र कार्य सम्पादन सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ भन्ने प्रश्नमा तुरुन्तै भन्ने 6 जना, पटक पटक भनेपछि पछि मात्र भन्ने 20 जना र जति भने पनि हुन्न भन्ने 4 जना हुनुहुन्छ। तेस्रोमा तपाईँको विचारमा गाउँपालिकाले पूर्वाधार सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्छ भन्ने प्रश्नमा नियमित र राम्रोसँग गर्छ भन्ने 17 जना, ठिकै गर्छ भन्ने 10 जना, नियमित रूपमा गर्दैन भन्ने 3 जना। चौथोमा तपाईँको गाउँपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 11 जना, ठिकै छ भन्ने 12 जना, खराब छ भने 7 जना। त्यसै गरी पाँचौँमा तपाईँको पालिकाले सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भन्ने प्रश्नमा प्रभावकारी छन् भन्ने 22 जना, ठिकै भन्ने 8 जना, प्रभावकारी छैन भन्ने 0। छैटौँमा स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज छ भन्ने 7 जना, असहज छ भन्ने 9 जना, ठिकै छ भन्ने 10 जना, अप्ठ्यारो छ भन्ने 4 जना। सातौँमा आयोजना सम्पन्न भएपछि जाँचपास गर्दा प्राविधिकलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैन भन्ने 30 जना, मागेर लिन्छन् भन्ने 0, रकम नदिए अप्ठ्यारो पार्छन् भन्ने 0। आठौँमा आयोजना सञ्चालन गर्दा गाउँपालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्नमा सजिलै पाइयो भने 26 जना, कहिलेकाहीँ मात्रै पाइयो भने 4 जना, माग गर्दा पनि पाइएन भने 0। नौमा गाउँपालिकामा विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्ने प्रश्नमा सजिलै पाइन्छ भने 8 जना, सोधेपछि पाइन्छ भने 22 जना, सोधे पनि पाइँदैन भने 0। दशौँमा गाउँपालिकाबाट आचार संहिता पालना भएको छ भन्ने प्रश्नमा 6 भन्ने 13 जना, ठिकै मात्र पालना भएको छ भने 17 जना, कति पनि पालना भएको छैन भने 0। र 11औँमा आयोजना सञ्चालन गर्दा गाउँपालिकाबाट कतिको सहयोग पाउनुभयो भन्ने प्रश्नमा धेरै भन्ने 11 जना हुनुहुन्छ, ठिकै भन्ने 19 जना र निरुत्साहित गरिन्छ भन्ने 0। र तेस्रोमा गाउँपालिकाको वित्तीय व्यवस्थापन कार्य सम्पादनसँग सम्बन्धित 6वटा प्रश्न थियो जसको नतिजा यस प्रकार रहेको छ। आर्थिक स्रोत कस्तो छ भन्ने प्रश्नमा आवश्यक स्रोत उपलब्ध छ भन्ने 11 जना, कम स्रोत उपलब्ध छ भन्ने 11 जना, अति कम स्रोत उपलब्ध छ भन्ने 8 जना। दोस्रोमा काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सरल भन्ने 12 जना, ठिकै भन्ने 18 जना, जटिल भन्ने 0। तेस्रो कार्यालयमा भएका कर्मचारीको वित्तीय व्यवस्थापन र परिचालनमा सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप छ भन्ने 23 जना, आवश्यकता भन्दा कम भन्ने 6 जना, निकै कम मात्रै छ भन्ने 1 जना। चौथोमा गाउँपालिकाको आम्दानी र खर्च बाहिर सूचना पार्टीकोमा टाँसेको देख्नुभयो भन्ने प्रश्नमा छु भन्ने 15 जना, कहिलेकाहीँ भन्ने 11 जना, कतै देखिएन भन्ने 14 जना। पाँचौँमा कार्य सम्पन्नताको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्नमा 6 भन्ने 22 जना, ठिकै भन्ने 8 जना, कहिलेकाहीँ भएको थाहा छैन, कहिले पनि भएको थाहा छैन भन्ने 0। र छैटौँमा कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 10, ठिकै भन्ने 17 र कुनै जानकारी छैन भन्ने 3 जना हुनुहुन्छ। अन्तिम समूह पारदर्शिता सम्बन्धी 4वटा, जसको नतिजा यस्तो छ। 1 नम्बरमा पहिलो, यस गाउँपालिकाको वार्षिक नीति कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनु भएको छ भन्ने प्रश्नमा धेरै पाएको छु भन्ने 7 जना, ठिकै पाएको छु भन्ने 14 जना, कम जानकारी पाएको छु भन्ने 9 जना। दोस्रो, गाउँपालिकाले निर्माण गरेका ऐन, नियम, नीति, निर्णय, बजेट, कार्यक्रम, कार्य प्रगति आदि सम्बन्धी विवरण सार्वजनिक हुने गर्दछ भन्ने प्रश्नमा हुने गरेको छ भन्ने 27 जना, हुने गरेको छैन भन्ने 3 जना, यस विषयमा कुनै जानकारी नै छैन भन्ने 0। तेस्रोमा सार्वजनिक हुने माध्यमहरू के के हुन्, यो माथिल्लो प्रश्नसँग सम्बन्धित सार्वजनिक हुने माध्यम के के हुन् भन्ने सन्दर्भमा वेबसाइट भन्ने 6 जना, सूचना पार्टी भन्ने 7 जना, पत्र पत्रिका र मिडिया भन्ने 10 जना, सार्वजनिक सुनवाई भन्ने 7 जना। चौथो, गाउँपालिका कार्यालयबाट तपाईँले चाहेको विवरण पाउनु भएको छ भन्ने प्रश्नमा सहजै पाइयो भन्ने 26 जना, धेरै पटक धाएपछि पाइयो भने 4 जना, पाइएन भन्ने 0, वास्ता नै गरिएन भन्ने पनि 0 छ। अब यसमा चाहिँ धेरै राम्रो, अति सन्तुष्ट भन्ने सङ्ख्या पनि राम्रै देखिन्छ, ठिकै ठिकै भन्ने सङ्ख्या मध्यम मध्यमै छ। यसलाई पनि अलिक घटाउनुपर्छ होला, धेरै राम्रो भन्नेलाई बढाउने, ठिकै मध्यम भन्नेलाई घटाउने र कम अथवा असन्तुष्ट अथवा नराम्रो भन्ने सङ्ख्या एकदम कम छ, यसलाई चाहिँ 0 बनाउने अभियानमा गाउँपालिका लाग्नुपर्छ। यही अङ्कको आधारमा दुई तिनवटा मैले टिपोट गरेको छु सुझावहरू, जस्तो अघि माथिको सङ्ख्याको आधारमा नागरिक बडापत्रको सन्दर्भमा चाहिँ धेरै सेवाग्राहीहरूलाई थाहा नहुने र सिधै कर्मचारीसँग सोध्ने, कम्तीमा नागरिक बडापत्र चाहिँ बाहिर सबैले देख्ने ठाउँमा ठुलो अक्षरले राख्यो भने नागरिक बडापत्रमा हेर्ने हो भने अलिक सहज हुन्छ र धेरैलाई नागरिक बडापत्र हेर्नुपर्छ भन्ने ज्ञान पनि नभएको जस्तो छ। कहिलेकाहीँ चाहिँ गाउँपालिकाले अरू कार्यक्रम अभियान सञ्चालन गर्दा यसलाई पनि अलिकति जोड्यो भने राम्रो हुन्छ होला भन्ने सुझाव छ र सेवा प्रवाह त्यसरी गर्नुपर्छ भन्ने। दोस्रोमा यो सीमान्तकृत वर्गहरूको कार्यक्रम, सार्वजनिक कार्यक्रममा सीमान्तकृत वर्गहरूको सङ्ख्या बढाउनुपर्छ भन्ने, यो माथि अलिकति कमले मात्रै प्रतिनिधित्व गर्ने गर्छ भन्ने आधारमा यसलाई बढाउनुपर्छ भन्ने सुझाव छ। तेस्रोमा गाउँपालिकाको आर्थिक स्रोतहरू बढाउने उपाय अवलम्बन गर्नुपर्छ, स्रोत अलिक कम छ भन्ने नै धेरै आएको छ। र अर्को चाहिँ गाउँपालिकाहरूको खर्च सूचना बाहिर सूचना पार्टीमा टाँस्ने व्यवस्था गर्नुपर्ने भन्ने पनि सुझाव छ। अनि अर्को अहिलेको उजुरी पेटिकाको सन्दर्भमा चाहिँ बाहिर उजुरी पेटिका छ, गुनासो पेटिका, तर यो के को बाकस हो भन्ने धेरैलाई थाहा छैन। यसलाई पनि कहिलेकाहीँ गाउँपालिकाले अरू अरू कार्यक्रममा जोडेर लग्यो भने राम्रो हुन्छ भन्ने लाग्छ। त्यसकारण यहाँ सरोकारवालाहरू पनि हुनुहुन्छ, यहाँहरूले पनि एउटा प्रश्न अघि थियो, तपाईँलाई यो सूचना अरूलाई कतिको प्रवाह गर्नुभयो भन्ने प्रश्न पनि सोधिएको थियो, तर त्यो पनि आफूले नगरेको जस्तो छ। त्यस कारणले यो पनि सरोकारवालाहरूको पनि अलिअलि आउँछ होला बादमा। मैले यो कुरा जानकारी गराएँ। अब।